यो घुँडामा हड्डी खिएको भनेर हस्पिटलमा जचाउन जाँदाखेरि चाहिँ डक्टरहरूले एक्सरे गरेर हेर्नु हुँदाखेरि चाहिँ हस्पिटलमा चाहिँ मलाई घुँडाको हड्डी खिएको छ, ठिक हुँदैन, अब यो यत्तिकै हुन्छ, उकालो ओह्रालो हिँड्नु हुँदैन, भर्याङमा उक्लिनु ओर्लिनु हुँदैन भन्नुभएको थियो। अनि त्यसपछि यहाँ साथी मार्फत थाहा भएर यहाँ अकुपन्चर गर्दाखेरि ठिक हुन्छ अरे भनेको सुनेर म यहाँ आएर अकुपन्चर गराउँदाखेरि चाहिँ मलाई धेरै ठिक भयो, राम्रो भयो। एक वर्ष अगाडि असार महिनामा आएर एक महिना गराउँदाखेरि नै मलाई एकदमै राम्रो भयो। अहिले मेरो यो घुँडा खुम्चिँदैन थियो, दोब्रिँदैन थियो, अहिले दोब्रिन्छ, खुम्चिन्छ, उकालो ओह्रालो जति हिँडे पनि केही हुँदैन, एकदम राम्रो ठिक भयो। अनि मेरो यो एउटा हात पछाडि पनि नजाने, माथि यसरी पनि लानु नमिल्ने, अनि यो पातो सुक्दै आएको थियो, सुकेको थियो। यहाँ आएर एक महिना अकुपन्चर गरेपछि एकदमै ठिक भयो। अहिले पछाडि जान्छ, माथि पनि जान्छ, पुरै सबै एकदमै निको भयो। त्यही भएर म अहिले पनि महिनामा 3 चोटि गराउन आइरहेको छु यहाँनिर। मेरो जिल्ला चाहिँ मकवानपुर जिल्ला, गाउँपालिका मनहरी गाउँपालिका, वडा नम्बर 7। अनि म कान्छी माया घलान हो नाम चाहिँ मेरो। म अहिले हाल चाहिँ लगनखेलमा बस्छु, ललितपुर लगनखेलमा।
ए, अहिले ठिक छ रे?
ठिक भयो।
ए ल राम्रो। उहाँले नि भयङ्कर दुःख पायो नि बिचरा।
कति कति उहाँले जस्तो उपचार त हामीले गरेकै छैन।
है? त्यही त।
नर्बिकमा 3 महिना थेरापी गरेको भनेको यहाँ हो।
हो त नि।
नर्बिक हस्पिटलमा हामीले त कहाँ।